यो हो डुम्री गाउँ। यहाँ थुप्रै जातका मानिसहरू बसोबास गर्छन् र यहाँ एउटा च्याङ्बा यस्तो हो, गाउँको निकै नै मेहनतिलो र फरक सोच भएका उनी र उनी र मायाबीच निकै नै माया बसिरहेको हुन्छ र त्यो मायालाई उसले अन्तर्जातीय विवाह गर्छ। त समाजले उसलाई घृणा गरेर फाल्टो राखिएको छ र उसको अहिले एउटा छोरी पनि छ र साथमा एउटा भाइ, र उनीहरू समाजबाट घृणित छन् र आमा बुवाबाट पनि घृणा भएर उनीहरू छुट्टै बसिरहेका छन् र उनीहरूको जीवन बिहान काम गरेर बेलुका खाने गर्छन्। छाक टार्न भने धौधौ रहेको छ। यस्तो अवस्थामा हेरौँ उनीहरूको जीवन।
होइन हौ, यो दाजु बिहान बिहान कहाँ जानुहुन्छ हौ एक्लै? आइ चु खेप्पा त स्यो स्यो न तिला जोस चला त भाइ।
हेर भाइ, अहिले दुःख नगरी कहिले गर्ने भाइ? पानी परेर तरकारी बारी बिजोग भइसक्यो। अहिले दुःख गर्नुपर्छ भाइ। तिम्रो भाउजू बिरामी छ, तिमीलाई थाहा नै छ।
कुजिदियो भावना खेप्पा।
मम्मीकोमा जान्छु। मम्मी, आमा, म ठुली भएपछि डाक्टर बन्छु नि है।
मेरो छोरी भोलि पर्सि ठुलो भएपछि म जस्तै हजारौँ आमाहरूको सेवा गर्नु है।
मेरो आमाको सपना भनेपछि ठुलो भएपछि पुरा गर्छु नि ल।
आहा, दिदीको गाउँ पनि आइपुगिसकेको रहेछ। उनीहरूको भाइ पनि घरमै छ भन्ने सुनेको थिएँ।
नमस्ते भेना।
नमस्ते। हेर भाइ, अब त ठुलो भइसक्यो। मेरो बुढीको बहिनी साली पनि आइरहेछ। विचार गर है केटा।
अनि भेना, के छ नि खबर? दिदीहरू कता हुनुहुन्छ? अनि भेनाको भाइ त के हो, ओभर ह्यान्डसम रहेछ नि त।
ठिकै छ नि साली, हिरो भइसक्यो नि। के गर्ने, दाइले भनेको कुरै मान्नुहुन्न।
एसे ह्रङ्बा ज्यार्दी बाला, अनि प्योर तामाङ वाला। हे, आदौ दादौ हे। हल्ला हेर साली।
हेर छोरी, केही गरी कालगतिले म मरिहालेँ भने तिम्रो बाबालाई धेरै नसताऊ है।
मम्मी, यो मर्ने भनेको चाहिँ कस्तो हुन्छ नि?
हेर छोरी, मर्ने भनेको भगवानको घर जाने हो, कहिले फर्केर नआउने गरी। अहिले तिमी सानै छौ, भोलि पर्सि ठुलो भएपछि आफै थाहा पाउँछ छोरी।
आमा, म त तपाईँलाई एकछिन देखेन भने पनि रुन्छु नि।
आमा छोरीको के को गन्थन हो? के छ मेरो छोरी?
दिदी नमस्ते। नमस्ते। ए नानी आउनुभयो? हजुर।
के को गनगन हो आमा छोरीको?
बहिनी, यति टाढोको बाटो आएछ, अनि बाटोमा त्यस्तो अप्ठ्यारो केही त भएन नि? भएन दिदी। अनि आमा बुवालाई सन्चो हुनुहुन्छ?
अँ, सबै ठिकै छ दिदी।
हाम्रो अङ्कल त आन्टी देखेपछि कति लजाएको।
हेर न बुढी, रात धेरै छिपिसक्यो। ल साली नानी छोरीसँग सुत्न जाऊ, हामी पनि सुतौँ।
हुन्छ।
ल जाउँ, भोलि बिहानै उठ्नु छ।
हुन्छ।
ल जाउँ है।
हेर्नुहोस् छोरीको बाबा, टाउको दुख्ने बेलामा त्यस्तो ज्वरो आउने बेलामा त काममा नजानु न। भोलि पर्सि अब म के गरी भएन भने अब कसले हेर्नुहुन्छ तपाईँलाई?
हेर बुढी, सानतिनो कुरा मनमा चिन्ता नलिउ न। यति धेरै माया नगर न मलाई। भोलि पर्सि म त तिम्रो मायाले पागलै हुन्छ कि क्या हो।
छ्या बुढा, कति जिस्किनुहुन्छ। सुतौँ अब। मैले त नराम्रो सपना पो देखेछु।
के भयो, के भयो माइली? माइली के भयो माइली तिमीलाई भन न, के भयो माइली? के भयो भन न, के भयो माइली भन न, माइली भन न, के भयो तिमीलाई?
दिदी, के भयो तपाईँलाई?
माइली,
दिदी, दिदी उठ्नुहोस् न, के भयो
माइली,
दिदी, तपाईँलाई के भयो?
हामीलाई छोडेर गयो, के गर्ने अब?
बाबा, मम्मी भगवान्को घर जानुभएको बाबा, भन्नु
माइली,
बाबा, भन्नु न।
माइली,
भाउजू, भाउजू,
दिदी उठ्नुहोस् न, तपाईँलाई के भयो? दिदी उठ्नुहोस् न, दिदी उठ्नुहोस् न, के भयो दिदीलाई? उठ्नुहोस् न।
माइली, तिमीले हामीलाई छोडेर जान नहुने। माइली, हामीलाई यसरी बिजोग पार्यो।
हेर भाइ, त्यसलाई सिधै औँलाले घिउ आउँदैन भाइ, त्यसलाई कसरी बङ्गाउनु पर्छ यो जिम्मालाई थाहा छ, तिमीहरू डराउनु पर्दैन।
हेर्नु त, त्यो मैलीको बुढाको त खुस गऱ्यो नि त।
हेर भाइ, त्यो माइलीको बुढो च्याङ्बा भुइँको धुलोलाई कसरी पैसा लिनुपर्छ त्यो हामीलाई थाहा छ। त्यसलाई कुटेर हुन्छ कि लुटेर हुन्छ कि त्यसको पैसा जसरी नै हामीले लिनै पर्छ। जाऊँ।
आयो माइली, आयो आयो गयो, माइली आयो गयो गयो गयो, मेरो माइली गयो, आयो गयो। माइली, माइली, मेरो माइली आयो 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 आयो, मेरो माइली आयो आयो आयो, कहाँ आयो खोइ खोइ? मेरो माइली छैन अब, यो संसारमा छैन, गयो मेरो माइली गयो, मेरो माइली गयो, मेरो माइली गयो। दाइ,
बाबा, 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 तपाईँ त मेरो मुटु हो बाबा, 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 तपाईँ त मेरो मुटु हो बाबा, बाबा, तपाईँ बिना म यो संसारमा कोही छैन, तपाईँ बिना बाबा, तपाईँ भएन भने म नि छुइनँ यो संसारमा।
बाबा, को बाबा, को बाबा? कोही छैन मेरो, मेरो कोही पनि छैन। को बाबा, को? म चिन्दिनँ, म चिन्दिनँ।
आमाले त हामीलाई छोडेर जानुभयो बाबा, हामीहरूलाई आमाले छोडेर जानुभयो, तपाईँ पनि नजानु आमा।
के भयो?
बाबा, तपाईँलाई भोक लाग्यो, म एकछिन यहीँ बस्नु, म तपाईँलाई केही खानेकुरा लिएर आउँछु बाबा।
खाजा, खाजा खाने म, खाजा।
यो भुइँको धुलो मेरो पैसा तिर्नुपर्छ भनेर बाउलाको नाटक भनेको छ।
होइन, प्लिज मेरो बाबालाई केही नगर्नु, केही नगर्नु।
यो भुइँको धुलोलाई भुइँमै दबाएपछि कसरी पैसा निकाल्नुपर्छ त्यो मलाई थाहा छ।
प्लिज मेरो बाबालाई
तैँले तेरो बाउले खाएको ऋण तिर्छस् मेरो? यिनीहरूको ताल देख्ने त मेरो भेजा खराब हुन्छ है। यसलाई त मैले जानेको छ।
हे चिम्बा, तैँले कलियुगमा कालीको रूप देखाएको छैनस्। आज म तेरो अन्त्य गर्छु।
तिमीहरूको अन्याय र अत्याचार बढी भयो। तिमीहरू जस्तालाई ठिक पार्न हामी कालीको रूप धारण गरेर आएको हो हामी।
हालीको किरा हो, नारी भनेको साडीमा मात्र सुहाउँछ, गालीमा होइन, बुझ्यो? केटो
खाइस् तैँले।
छोरी, छोरी, मेरो छोरी, छोरी।
च्याङ्बा, मैले नजानेर गल्ती गरेँ, मलाई माफ पाऊ। अबदेखि म यस्तो गल्ती कहिले गर्दिनँ। यिनीहरू मलाई सबैलाई माफ गरिदिनु होला।
हेर्नुहोस् दाइ, म यो ठाउँसम्म आइपुग्दा तपाईँले मसँग माफी माग्नुभयो दाइ। मान्छेमा गल्ती त भइहाल्छ नि दाइ, आइन्दा यस्तो गल्ती कहिले नगर्नुहोस् दाइ। म तपाईँलाई माफ गरिदिएँ दाइ, माफ गरिदिएँ।